छोप्ने छैन यत्तिकै हो। भन्ने नराम्रै मेरो लागि त, किनभने सबै कुराहरू होइन आदान प्रदान, सूचना आदान प्रदान, खबरहरू सबै हुन्थ्यो।
यसरी बुन्दैछिन् डल्लाले। एडी भेनाले बनाउनु भएको, एडी भेनाको हातबाट बनिएको। ल है साथीहरू, आज चाहिँ यहाँ नानाको पूजा खान आएको हामी। फेन्टा पनि खाइयो। भाइ।
माइजू, यहाँ थालमा अलिकति तितो राखिदिएको छु है, यहाँ धेरै तितो हुन्छ होला जस्तो लाग्यो।
आजको भान्से चाहिँ भाइ हो, निशान भाइ।
Hello hello.
के छ खबर?
एकदम ठिक छ, वासा बन्दैछ।
वासा।
छोप्ने छैन यत्तिकै हो।
भान्जाको मामा पनि भयो, बधाई छ।
धन्यवाद।
रातारात भान्जा हेरेर पूजामा सघाउन आइपुग्यो होइन?
हो नि, के खानुहुने?
के खानु, मैले खाइरहेको छु।
ए ल।
के को उपलक्ष्यमा? मामा भएको उपलक्ष्यमा?
बधाई दिनु हो त्यही भएर।
ए यहाँ रहेछ नानाको मन्दिर थान चाहिँ। चाम्ली नाईको घरमा आज पूजा खाइँदैछ है साथीहरू, वासाको तिउनसँग। यता चाम्लिङनी।
कुलुङ्ने हो। ए, कुलुङ्ने भन्दा त
चाम्लिङनी चाहिँ हुनुभयो होला नि त अब।
चाम्लिने हो।
तिम्रो योहरू चल्दैछ भाइ, फेसबुकहरू?
मेरो त्यति राम्रो चलाउनु पनि पाएको छैन, हिजो चाहिँ चलेन।
है, हाम्रो पनि चल्दैको छैन।
नेट नभएर हो कि?
फेसबुक त चल्दैन मेरो पनि, मेसेन्जर पनि चल्दैन। चल्दैन भन्दा पनि फोन आउँछ, उठाउँदा उठ्दैन। अरू चाहिँ सबै ठिकै छ।
अब सबै बन्दै भयो।
मेरो खै त्यस्तो भएको थाहा छैन।
हुन्छ, सानो।
तिमीलाई कस्तो लाग्दैछ भाइ, के भन्छौ यो विषयमा? तिमी के भन्न चाहन्छौ भन।
अब एकदमै अब के भन्ने, नराम्रै मेरो लागि त, किनभने सबै कुराहरू होइन आदान प्रदान, सूचना आदान प्रदान, खबरहरू सबै हुन्थ्यो नि त एउटा सञ्चारको माध्यम भएपछि। त्यो बन्द भएको छ। अब भित्री कुराहरू त हामीलाई पनि थाहा छैन। जस नराम्रै भइरहेछ भनौँ न।
म त कन्ने केटा परेँ।
किनभने यस्तो क्या, हामी जस्तो केही नआउने सोझो सिधाले चाहिँ फेसबुक र मेसेन्जर मात्रै हो क्या नि। अब अरू के के छ, अरू त छ नि, छन त कति त अब एप्स नै थाहा छैन हामीलाई, कि कसो?
को नि त?
नानालाई त सबै कुरा थाहा हुन्छ।
ए, थाहा छैन मलाई। उता जिते दादा।
यी र मेसेन्जर।
के भन्छ दाजु?
जिते दाजु।
नुन हाल्नु भएको?
ल, जिते दाजुलाई मैले भिडियोमा खिचेँ।
फेसबुकको बारेमा सोध न।
नानाको जेठाजु।
ए, किन बन्द छ?
आजको घरमुली मान्छे।
फेसबुक, मेसेन्जर। आजको घरमुली हो विशेष तपाईँ।
खै के भयो?
मासु खाने दाँत नै दाजुको पातलो भइसकेछ।
त्यसो अलिक बोल्न पनि सकेको छैन।
यहाँ चाहिँ खाना पाकिसकेको छ। यता चाहिँ भाइले यहाँ सब्जी बनाउँदै हुनुहुन्छ। हाम्रो त यति नै हो, यतिले पनि गजब। वाचिप्पा होइन दाजु, वाम्सा, वाम्सा।
सुनेर लिएर पो बोल्नु।
यस्तो लिएर?
होइन, सुनेर नभए डन्ठा लिएर त्यो उयो जस्तो के?
ए, पत्रकार जस्तो?
पत्रकार जस्तो।
हामी पत्रकार होइन नि त नि।
बन्नु पर्यो नि।
हामी भुलाइकार हो, भुलाइकार। हौ, त्यो चाहिँ ठिक होला जस्तो छ दाजु।
तिनी यहाँ बिसाउनुहुन्छ बाँगाहरू अनि जानु नि। के को आपत्ति, जति पनि निशानले बेलुकासम्म घर पुऱ्याइदिइहाल्छ त नि।
सामानहरू गर्नु परेन भरे फेरि यसो
ए, आज दाजुकोमा पनि हो पूजा? ए, एकै दिन हुन्छ? ए।
भेला पार्दै गरोस् होइन, के के भनेको भेला पार्दै गरोस्।
अब कोही घरमा हुँदैन, माइजू मात्रै, माइजूले जान्दै जान्दैन।
अब यहाँ सकेर होला।
दुईजनै मामा भान्जा कता बल्छी खेल्नु जान्छ कि कता के गर्नु जान्छ?
भाइ, पर चाहिँ बेलुका।
अब अहिले जाँदा जाँदा जाँदै गर्दै उताउतै।
पाकी कता अब रस।
अनि आजै नै ऊ बाँगा घर।
अन्त भाइको घरमा पनि खाना खाएर जानु पर्यो नि त दाजु।
जानु, बस्दै गर, म पानी लिएर आइहाल्छु।
फेरि बुहारीले।
तर भरे 4-3 बजीतिर जाँदा पनि भ्याइहाल्छ नि। उता होइन हौ, उता बुकुवादेखि। बुकुवादेखि त अलिक नजिक छ नि।
साइकलमा त कति ओहोरदोहोर गर्छ।
आउनु भएछ त, आउनु भएछ पूजा खानु।
हाम्रो छन पो आमामा, उयो के अरे, तिजको लहर आयो बरीलाई त झ्यार्ल्याम झ्यार्ल्याम नाच्ने खालको।
अनि देमा, यो बोक्नु सक्नु हुँदैछ के?
अर्जुनले होला है।
आमैलाई बिजोग पारेछ, यत्रो भारी नबोकौँ।
बोक्नु मलाई हौ बोकेको।
कान्छी छोरीको उपहार हो, कान्छी छोरीको उपहार है।
आमाले बोकेको छु भनेर।
ल, गल्नु भएको छैन।
काम गर्नु पनि।
आयो, बुढी आमाले रिसाउँछिन् फेरि।
नाना, यता चाहिँ दिदी बहिनी हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, यता बहिनी हुनुहुन्छ।
हजुर, हामी यहाँ दिदी बहिनी बसेका छौँ है।
दाँत थोती भइसकेको छ नानाको।
पछि पनि जाडो रक्सी त खानुहुन्न नि। के खानुहुन्छ अनि?
चिसो।
चिसो मात्रै।
ल है साथीहरू, अब चाहिँ यो पस्काउनु पर्ने हुन्छ मासु। तपाईँ भात पस्काउनु हुने? ओमा गोत्रु लप, ओमा गोत्रु लप। नुनहरू चाखेको? ए पहिला चोक्टा चोक्टा पस्काउनु पर्यो अनि झोल लाउनु पर्यो साथीहरू। नानाहरूको पूजामा चाहिँ धेरै कुखुरा लाग्दैन नि त। कतिवटा लाग्यो अरे नाना? लागेको चाहिँ होइन, लागेको एउटा चाहिँ खानु नहुने अरूले, तपाईँले मात्रै। त्यही भएर चाहिँ तिनवटा लागेकोमा दुईवटा चाहिँ खानुहुने सबैले, दुईवटा चाहिँ परिवारले मात्रै रहेछ। भित्र त गर्मी हुन्छ होला हौ दाजु। ल सब्जीको भाग भाग पनि लाग्यो। यता चाहिँ खाना।
भात खायो होला हौ।
ल ए खाइ, यो अलिक उचाल्नु सजिलो होला हौ। नेवो नातो।
हो।
म चाहिँ यहाँ डल्लाकोमा जाँदैछु। हामी चाहिँ कोदो रोप्नु जाँदै गरेको। चोकमा चटपटे खाँदै खाँदै मैले इलामको त्यो ललिपप चक्लेट खाँदै थिएँ, कस्तो घाँटी सर्काएर। ल साथीहरू, यहाँ त एक दुईजनाको चाहिँ फेसबुक बन्द भयो भनेर सुनिँदैछ। अनि अब यो कति युट्युब फेसबुकहरू के के सचिन ललितहरूको सचिनहरूको चल्नु छोड्दैछ अरे त।
फेसबुक बन्द भयो, युट्युब पनि भयो त।
अब
मेरोमा पनि हो कि के हो, राशीले फोन गरेको उठाउँछु, हुँदै हुँदैन।
ए त्यही भएर चाहिँ अनि
त्यहाँदेखि यादै गरेको छैन त।
सेम जनताकै जस्तो बुट्टा रहेछ है।
अन्तिम भिडियो हुन्छ कि के हो साथीहरू भन्दै चाहिँ यहाँ भिडियोमा डल्लाको तर्फ ल्याउँदैछु।
बुट्टा त त्यही हो, उयो चाहिँ फरक।
डल्लाले चाहिँ नयाँ काम थालनी गरिरहेछ। डल्लालाई शुभकामना, बुनेर धेरै पैसा कमाऊ।
मुसा जस्तो देखिरहेको छ है। लौ त,
यो चाहिँ कसरी बुट्टा हान्दो रहेछ म देखाइदिनु पर्यो साथीहरू, तर अलिकति
मेरो धान त फेदामा पुगेको छ त।
किन तपाईँको फोनले मेरो आँखा छेक्यो नि त नि।
है।
यसो गर्ने यसो गर्ने
ऐ यो त भर्खरको उयो लगायो कि क्या हो, लाथ्रा गनाउँदैछ त।
ल
होला नि।
ए फेभिकोल गनाएको रहेछ।
यसरी बुन्दैछिन् डल्लाले। मिटरे नि कान्छी यो। अब लगभग लगभग यही व्यवसायलाई कतिजना
बढाउँदै जानुपर्ने छ नि रातो।
साथीहरूले अँगाल्दै हुनुहुन्छ, हामी पनि अँगाल्नेवाला छौँ।
बढाउँदै घटाउँदै
तिम्रो चाहिँ फिता, ए उसको पनि फिता त रहेछ।
हातै लाग्दैन, यो गनिराख्नुपर्छ क्या। तर अहिले अब बानी भएपछि चाहिँ थाहा हुन्छ, सर्ट सर्ट पनि आउँछ।
ल नयाँ व्यवसाय रे नयाँ सिप, नयाँ काम,
साह्रै यो साडी जस्तो लामो लामो बुन्दा त साडी त एउटै धागो लामो जान्छ नि त, यो चाहिँ एउटै एउटा लगाइबस्नु पर्ने नि।
यो घुम्छ कि यसरी हातमा राख्नु फेरि किल्चाइदिन्छ नि।
नयाँ कामको थालनी। डल्ला 3 दिन भयो होइन।
नयाँ कामको थालनी। अँ।
अब चाहिँ साथीहरू चटपटा खान जान आँटेको। ल के गर्नु, दुःखको कुरो फेसबुकहरू होइन युट्युबहरू के के बन्द हुँदैछ अरे भन्ने खबर चाहिँ सुनिँदैछ, न्युजतिर छ्यापछ्यापी देखिरहेको छौँ। अनि यता छिमेकी भाइहरूको एक दुईजनाको चाहिँ फेसबुक पनि बन्द भइसकेको छ साथीहरू। अन्तिम सम्झना हुनसक्छ, अब पुरै बन्द त नहोला, केही समयको लागि बन्द हुनसक्छ होइन। टिकटक पनि त अब बिचमा खुल्यो नि त, त्यसैले पनि अब खुल्न सक्छ साथीहरू। सबैलाई धेरै धेरै सम्झना। यति बन्द भइहालेको खण्डमा भएन भने चाहिँ अब भिडियोहरू घरिघरि अपलोड गर्ने नै छु, र भए पनि नबिर्सिदिनु होला। पछि बन्द भयो भने भएन भएन भने म कन्टिन्यू गर्नेवाला छु। म चाहिँ चोकमा आइसकेको छु। भेना साउजी त के रिसाउनु भएको हौ?
क्यु
नरिसाउनु न हौ बाबु। एडी भेनाले बनाउनु भएको, एडी भेनाको हातबाट बनिएको यी रङ्गिन चटपटे, रङ्गिन दुनियाँमा रङ्गिन चटपटे।
रङ्गिन चटपटे
तर यो चटपटे खाएपछि टोइलेटमा हुन्छ फटफटे।
अर्को पनि लगाइदिनु न त। ल है, के फटफटे भनी बस्छ।
ल
फेरि बनाउनु अरे?
बनाउनु भेना, एकदम मिठो।
हुन्छ।
ल हाम्रो साउजी भेना, आमा मुसुक हाँसिदिनु त भेना।
हजुर,
तपाईँ फेसबुकहरू युट्युबहरू कतिको हेर्नुहुन्थ्यो?
अलि अलि।
अलिअलि मात्रै?
हजुर।
धेरै होला नि, सबैभन्दा धेरै हेर्ने युट्युब र टिकटक होला।
ए अँ, युट्युब र टिकटक।
अब युट्युबहरू फेसबुकहरू के के बन्द हुँदैछ अरे, के जस्तो के लाग्दैछ? दुःख लाग्दैछ है?
दुःख लाग्दैछ नि हौ।
तर आफ्नो टिकटकमा आफ्नो कला देखाउनु पर्छ नि।
कला देखाउनुपर्छ अब बिस्तारै बिस्तारै।
वाउ, अकबरे खोर्सानी, टिकटकमा आफ्नो कला देखाउनु पर्छ। ल अब हामी चाहिँ यता सचिनहरूको त चल्नै छोड्दैछ अरे बोबो। सचिनको त फेसबुक त चल्नु छोड्यो अरे भन्दै थियो। हुँदैछ रहेछ सबैको एकजना एकजना गर्दै।
अनि नदै वाइफाई राखेको के फाइदा भयो त अनि? त्यसपछि त अनि फिर्ता लैजा भन्दै गएँ, बन्द भइगयो नि अब।
अब टिकटक चलाउनु होला नि बोबो, टिकटक बनाउनुपर्छ अब।
टिकटकमा त लाइभमा बोल्ने बेला भयो नि यसपछि।
हुन्छ त, टिकटक च्याट पनि हुन्छ, सबै हुन्छ।
अन्त हुन्छ हुन्छ। अब विदेशमा हुनेहरूसँग त अनि नेटमा डाइरेक्ट कल गरेर त साध्यै हुँदैन।
भाइबरहरू त्यस्तो।
फेसबुक, मेसेन्जर अनि के पो यो वाट्सएपहरू सबै बन्द हुन्छ भनेर।
साथीहरू, हाम्रो गाउँमा यस्तो दुःख छ कि अहिले पनि पुरै डोकोमा गाग्री बोकेर हिँड्नुपर्छ पानी लिन जानलाई। यो बुहारी 16 कि 14 कि 13 वर्षमा बिहे गरेको जिन्दगीमा कहिले सुख पाएन यी बुहारीले, यी आइती माया चामलिङले।
योभन्दा सुख चाहिँ के छ यो?
ओ काकी, कति सालदेखि यसरी पानी बोक्नु भएको झोला र उयोमा?
आउनै चटपटे खानु।
काकीको उमेर कति भयो? कति वर्षमा छिर्नु भएको थियो यो गाउँ?
सुकै हो त अनि यो पनि।
कति साल भयो यो गाउँ छिर्नु भएको?
सुकै हो।
43 सालदेखि। राम राम राम। गाइजहरू कोदो रोप्दै गरेको चटपटे खान आएको गाइजहरू।
धेरै छ अझै रोप्नु।
खाजा खानु।
अन्तिम भिडियो हुनसक्छ है, युट्युबमा डाल्ने हो। केही भन्नुहोस्, तपाईँको पनि शुभचिन्तक हुनसक्छ।
कहिले सक्छ सक्छ अनि उहाँ
शुभचिन्तक।
अब युट्युब बन्द भएपछि त को नि त के हो?
खुट्टी अलिकति सघाउँला एक दिन। खै आज त घरमा पनि काम छ।
तपाईँको पनि कस्तो आज भयो, शुभचिन्तक होला, के भन्नु?
म भन्दिनँ के भन्नु आउँदैन। के भन्नु?
शब्दको भण्डारलाई चाहिँ नआउनु। तपाईँ भन्नु, तपाईँको पनि शुभचिन्तकहरू हुनसक्छ।
मैले भने केही आउँदैन। ए फोनमा हुँदैन होला हौ बन्द।
सबैजना राम्रोसँग बस्नु होला भन्नु न।
अब
ला घाइते भइगयो त हौ।
सन्धु नखाने नखाने चटपटे खान आएको मान्छे त अनि
हेर न बिचरा खुट्टा उचालेको पर।
बन्द। एक दुई शब्द बोल्देऊ काकीको
यसलाई चाहिँ गाह्रो हुन्छ क्या फेसबुक बन्द भयो।
के हो?
काकीको भिडियोमा एक दुई शब्द।
हजुर नमस्ते।
नमस्ते। अनि युट्युबहरू फेसबुकहरू बन्द हुँदैछ अरे, के भन्छौ?
म त
राम्रो कि नराम्रो?
राम्रो।
राम्रो।
होला नि सन्देश, मेरो त केटी नजिक छ, भेट्नै जान्छु होइन।
हाम्रो सन्देशको केटी नजिकै छ हो।
हो।
होइन छैन।
रिस्काइदिएको हौ। अहिले टिकटकमा के हुँदैछ? लभ केटाकेटीहरू चाहिँ गाह्रो हुन्छ होला। हामी थोत्रे होला खै हुँदैन।
के गाह्रो छँदैछ नि यसमा
हामीलाई त गाह्रो हुँदैन अरे।
टिकटकमा के भन अरे?
हामीलाई के नि ल फेसबुकहरू सबै बन्द भयो भने लभ केटाकेटीहरूलाई चाहिँ गाह्रो हुन्छ अरे। अब हामी
हामी जस्तो थोत्रेहरूलाई चाहिँ
थोत्रे मोत्रेलाई त केही पनि हुँदैन।
चलिहाल्छ नि अरू अरू एप।
त्यही त नि।
थोत्रे मोत्रे अरे।
युट्युब पो यहाँ नचलेर खत्तम भयो नि।
हो त, मेन त नि।
अँ युट्युब पनि बन्द अरे, इमो।
टाइम पास त्यही हो। इमो त होइन होला, दर्ता गरेको इमो त।
अँ म चाहिँ त्यो ठाउँ सबै बन्द भने अँ भइरहेको।
हजुर यस्तै भेना। आमा पनि चटपटे खान आउनु हुँदैछ। आमाको चाहिँ गिल्लो फेभरेट।
मेरो छोरा
भेना अब गिल्लो बनाइदिनु ल। अब गिल्लो आमाको त फुको दाँतले हुँदैन।
आमाले नानाले गिलो मन पराउनु, पानीले चिसो सान्टुले।
अन्त कति ज्यादा चिसो होला नि,
ठिक्क
मिसाउनु न।
म मेलामा जाउँ भनेको फेरि चारोहरू पकाउनु छ र फेरि नजानु पर्यो भनेर क्या।
होइन मिसाउँदा राम्रो हुन्छ। वाउ, यो अर्को अलिक अनुहार अर्कै नि यसको।
गिलो बनाएको ठाउँमा मात्रै राम्रो हुन्छ नि त।
लु त
अघि गिलो बनाएको ठाउँको हो नि त मेरो,
अलिकति लाउँदा त हुन्छ नि त नि।
सन्देश आऊ है,
त्यही भएर गिलो बनाउँदै
भयो,
माथि माथि ल्याएको ल्याएको कस्तो सन्धु
उस्तै हुन्छ।
घाम पनि पिलाउ, चिसो चिसो पानी। तर चटपटी त मिठो भएको छ है।
ज्यादा चिसो भएको छ। दामी दामी।
बिजी धान, बिजी धान त फलै जस्तो छ यसपालि पनि। यता चाहिँ बिजी, यो तलतिर चाहिँ एक बोटे भन्दा पनि अर्कै धान हो। हाम्रो बिजी धान चाहिँ फलेको जस्तै छ हेर्दा त। अब चाहिँ पर के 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 गर्नु हुँदैछ। ए अब पाक्न पाक्न लाग्यो भन्दा हुन्छ, आधा आधा पाकिसक्यो। यो दसैँ लगभग तिहार छेका चाहिँ मजाले काटेर पछार्न मिल्ने खालको हुँदो रहेछ साथीहरू। अब यहाँ चाहिँ रोप्नु पर्ने हुन्छ हामीले कोदो। यो बिहान रोप्नु भएको हो? लु नानी खन त, कसरी खन्नुपर्ने। एग्रिकल्चरमा तिमी कतिको पर्फेक्ट रहेछौ।
पर्फेक्टै हो नि
है। ओहो, यतिको जानेपछि त दुःख नपाइएला कि है?
नपाइएला।
कतिको जोत्नु आउँछ जोत्नु चाहिँ?
जोत्नु त आउँदैन नि।
ओहो, त्यसो भए यसो दुःख पायौ, जोत्न आएन भने दुःख पायौ है। किन यसपालि यो अमिलो पोहोर पारदेखि कम कम फल्दैछ हौ नाना? खासै फल्दैन पो, पहिला त थोरा फल्दै थिएन नि। नभए त यतिखेर त थोरा हुँदैन थियो त यो अमिलो त नि। छैन। ल अब यहाँ धान रोप्नु, ए कोदो रोप्नु पर्ने हुन्छ। उरे आमा, कोदो कसरी रोपिन्छ देखाइदिने।
कोदो यसरी हो रोप्ने तरिका, सिक्नुहोस् अब अन्तिमचोटि अरे। युट्युब बन्द हुने कुरो छ।
युट्युबको आयु कति रहेछ भनेर चेक गर्दैछु।
यहाँ सिकिराख्नु होला भनेर हाम्रो नानाकोमा त अघि बन्द भयो।
युट्युब है?
युट्युब फेसबुक
किन नि बहिनी ढिलो छिटो हुने नि नाना?
मेरो पनि बन्द भएको
सचिनकोमा बन्द भइसक्यो होइन सन्देश? सचिनकोमा बन्द भइसक्यो होइन?
अस्ति त्यस्तै होला नि, टिकटक पनि त्यस्तै भएको थिएन
है? किन नानी? दिनतिर त नहोला।
गाह्रै हुन्छ।
होइन, त्यो भिपिएन बाहेक त धेरै भएन हौ सन्देश। भिपिएनले नचलाउने हो भने त धेरै नै भएको थियो नि नर्मली चलाउनेलाई त। अँ, मान्छेले के केबाट लिगली त चलाउनु पारेको थिएन नि त कति महिना, लगभग वर्ष दिनै पो होला, 6-7 महिना, 6 महिना कि 4 महिना भयो हौ।
अहिले त इलिगल पनि नचलाउनु भन्दो रहेछ नि।
इलिगल त चलाउँदै नचलाउनु हो नि खासमा त, अब मान्छेले अहिले नयाँ नयाँ
उयस तपाईँहरूको यसमा भएकोहरू पैसाहरू सबै यो होला भन्ने।
अँ।
भिपिएन पो युज गरेको चलाइदिएको मैले त।
के अरे भाइ, भाइको के के बन्द भयो अरे?
फेसबुक भयो होइन, इन्स्टाग्राम भयो, वाट्सएप भयो, युट्युब पनि भयो।
है, तिम्रो त के साह्रो अन्याय हौ, कति छिटो, हाम्रो त चलिरहेछ त।
भिपिएन छ त हामीसँग भिपिएन। सबै खोलिन्छ। भिपिएनमा गएर जानु होइन, डाउनलोड गर्नु, अनि त्यहाँदेखि सबै चल्छ त्यहाँदेखि।
भिपिएन डाउनलोड गर्नु सबै चल्छ?
अँ।
Okay, thank you. Ram Ram Ram. 1 2 1 2 3 5 6 जना।
बिजी निकालेर।
पस्नुमा नानीहरूको गाडी आयो साथीहरू, बाई बाई। नानीहरूको गाडी आयो, अहिले गएन भने फेरि रुएर ध्वस्तै। ल है साथीहरू, यस्तै छ जिन्दगी। अब फेसबुक, इन्स्टाग्राम, इमो, युट्युब बिनाको केही महिना होला नि, जरुरत त केही हुँदैन। केही महिनाको हाम्रो दिनहरू बित्नेछ, केही महिना बित्नेछ। हाम्रो नानीहरूको गाडी पनि आइसक्यो। अहिले फेरि घरमा छुइनौँ भने रोएर ध्वस्त हुन्छ कि मोबाइल अगाडि ट्याङ्राङ्गै राखिदिनु पर्यो कि आमा हुनु पर्यो। त्यस्तो छ साथीहरू हाम्रो नानीहरूको बेहोरा। आइती माया चामलिङ चाहिँ के पोको?
के पोको घरमा तिम्रो नानीहरूलाई दुध तातेर आएको नि, तामाङ मिन्चिना तामाङ दिएको।
हो, ओके।
सकेर आएको?
अँ।
कतिखेर आउनु अब?
अब एकछिनमा नानी खाजा पानी दिएर। हेलो, दिनभरि गलेर कुल्ली काम गरेर आयौ? हँ? किन रुँदैछ मेरो? केले के हरायो? कहाँ स्कुलमा? ए निकालिदिनु।
हाँस्नु त फेरि।
ए त
मलाई त एकदम हाँसिदिन्छ त रे।